जे सोचेको थियो त्योभन्दा पृथक बनेछ, यसलाई हामी फेरि रिभ्यू गर्छौँ भन्नुभयो। त्यही क्रममा आदरणीय सभापतिज्यू, हाम्रो दुवैजना महामन्त्रीजी, अन्य नेताहरूले मलाई फोन गरेर यो विषयमा अलिकति आएको बाहिर आएको विधेयक ल्याइयो भने यो समस्या आउँछ, यसमा हेर्नु पर्यो भन्ने डेलाइमा मलाई भन्नुभयो। अनि मन्त्री परिषदमा हामी छलफल गऱ्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ कसले हेर्ने के गर्ने कुराहरू आउँदै गर्दा विगतमा पनि पूर्ण खड्काजीले यो शिक्षासँग जोडिएका विषयहरूमा विगतको सरकारको पालामा पनि आन्दोलनको बेलामा हेरेको मलाई जानकारी छ। त्यसैले उप प्रधानमन्त्री पूर्ण खड्काजीकै संयोजनमा सम्बन्धित प्राइभेट सेक्टर, सार्वजनिक सेक्टरसँग जोडिएका शिक्षक महासङ्घ, एनप्याप्सन, प्याप्सनहरूसँग र अरूसँग सरकारहरूसँग संवाद गरेर एउटा समाधानको बाटो निकाल्नुपर्छ र अहिले विधेयक दर्ता नगर्ने भनेर रोकियो। त्यसपछि प्रधानमन्त्रीले जिम्मेवारी दिएकै दिनमा मैले आफैले शिक्षक महासङ्घसँग सम्पर्क गरेँ, आजै तपाईँहरूसँग बस्न चाहन्छु भनेर पहिलो चरण एनप्याप्सन प्याप्सनहरूसँग म शिक्षा मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री, शिक्षा सचिव, मुख्य सचिव, शिक्षा सचिव सहितको टोली रक्षा मन्त्रालयमा बोलाएर पहिला हामीले एनप्याप्सन प्याप्सनवाला टोलीहरूसँग बस्यौँ, उहाँहरूको कुरा सुन्यौँ। सुनेपछि उहाँहरूको कुरा सुनिसकेपछि समाधान गर्न नसकिने विषय देखिएन र हामीलाई उहाँले भन्यौँ, उहाँहरूलाई भन्यौँ र दुईवटा कुरा सुरुदेखि वार्ता गर्दा मैले दुईवटा कुरा भनेको छु सरकारको तर्फबाट। एउटा, अहिलेको मुलुकको अर्थतन्त्रले तत्काल धान्न नसक्ने कुरा तत्कालै पुरा गर्न सकिँदैन। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले शिक्षाका बारेमा, विद्यालय शिक्षाका बारेमा जे प्रबन्ध गरेको छ त्यसको प्रतिकूल हुने गरी माग पुरा गर्न सकिन्न। यो दुईटा बाहेक सबै तपाईँहरूको मागमा छलफल गरेर सबै सम्बोधन गर्नका लागि हामी तयार छौँ। तपाईँहरू पनि यही मानसिकतामा छलफल अगाडि बढाउनु भनेर मैले वार्ताको प्रारम्भमा भनेको शब्द नै यही हो। तपाईँहरू नेताहरूले शिक्षक सङ्घ सङ्घका नेताहरूसँग, अरू महासङ्घ नेताहरूसँग सम्पर्क भयो होला, कुरा भयो होला, उहाँहरूले कतिलाई सूचना जस्ताको तस्तै दिनुभयो होला, कतिलाई घुमाएर दिनुभयो होला। त्यसैले मैले आज केन्द्रीय समितिमा इमान्दारीपूर्वक जस्ताको तस्तै कुरा राख्नुपर्ने भएको छ। त्यसरी सुरु गरियो र लामो त्यो दिन दुई राउन्ड छलफल भयो। पहिला एनपिएफ प्याप्सनसँग उहाँलाई बिदा गरियो, महासङ्घलाई त्यही दिन बोलाइयो, बेलुकी 6-7 बजीसम्म पहिलो दिनमा गरी खुलस्त रूपमा कुराहरू भए, उहाँले आफ्नो कुराहरू राख्नुभयो र त्यसो भए चाहिँ के छ भन्दा फेरि भोलि बस्यौँ, फेरि भोलि बस्यौँ। बसिसकेपछि उहाँहरूले पनि अब जसरी चाहिँ प्रस्तुति सरकारको तर्फबाट भयो, हामी पनि त्योभन्दा आशावादी छौँ, हामीलाई होप जाग्यो, त्यसले हामी पनि आन्दोलन कार्यक्रमहरू अहिले स्थगित गर्छौँ र हामी वार्तामा बसेर सबै कुरा टुङ्ग्याउँछौँ भन्ने कुरामा सहमत हुनुभयो। सहमत भइसकेपछि हामीले एनपिएफसन र प्याप्सनसँग जोडिएका कुराहरूलाई पहिलो राउन्डमा कुरा गऱ्यौँ र उहाँहरूलाई बिदा गऱ्यौँ। त्यसपछि शिक्षक महासङ्घसँग उहाँले जो जो प्रतिनिधिहरू लिएर आउनुभयो उहाँहरूसँग निरन्तर रूपमा पहिला म लगायत बस्यौँ र बुँदागत रूपमा यो कुराहरू गर्न सक्ने, यो कुराहरू गर्न नसक्ने, अब मसिनो गरी यो कुरा चाहिँ तपाईँहरूले छलफलमा बस्नु, त्यसको लागि मुख्य सचिव, सरकारको मुख्य सचिवको संयोजनमा शिक्षा सचिवले समग्र रूपमा तपाईँहरूसँग बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, फेरि हामी बस्नु पर्यो भने फेरि बसौँला भन्ने सहमति गरेर त्यसपछि लगभग 25-26 दिन निरन्तर रूपमा शिक्षा मन्त्रालयमा महासङ्घका नेताहरूसँग निरन्तर रूपमा दफावारै उहाँले राखेका मागहरू, बनेको विधेयक, यी सबै कुरालाई लिएर सविस्तार छलफल भयो। त्यो सविस्तार छलफल हुने क्रममा कतिपय आर्थिक कुरासँग जोडिएका, जस्तो उदाहरणको लागि उहाँहरूले एउटा के छ भने लगभग 30,000को हाराहारीमा बाल शिक्षासँग जोडिएको एउटा ठुलो सङ्ख्या छ, शिक्षकहरूको सङ्ख्या। अहिले उहाँहरूले पाउने पारिश्रमिक विभिन्न प्रकृतिको छ। अहिलेसम्म कुनै स्कुलमा 10,000, कुनैमा 7,000, कुनैमा 6,000, पालिकामा फरक फरक, समान छैन। यो वर्षौँदेखिको कुरा हो, अहिले नयाँ कुरा होइन। उहाँले त्यसलाई 30,000लाई दरबन्दी सिर्जना गरिदिनुपर्छ भन्ने उहाँको माग थियो। मैले सरकारको तर्फबाट भने अहिलेको अर्थतन्त्र ऋणात्मक छ, हामी ऋण लिएर तलब खानेसम्मको अवस्थामा छौँ। यो यथार्थता हो, यो बाध्यता हो, संसारको अर्थतन्त्रको गिरावट, मुलुकको कोरोना लगायतले गर्दा। त्यसैले यसमा हामी त्यो हदमा जान सक्ने सम्भावना छैन। कतिसम्म मैले उहाँलाई उदाहरण दिएँ भने बोर्डर सुरक्षाको लागि सुरक्षा निकायको तर्फबाट 200-300 प्रहरी जनशक्ति थपेर बिओपी राख्ने कुराको माग आउँदा त्यो पनि पुरा गर्न सकेको अवस्था छैन, सरकारले बजेटले दिन सकेका छैन। त्यसैले हामी त्यो समस्या।
सेवाको सुरक्षाको उहाँहरूले अब स्थानीय तहले फेरि भोलि के गर्ने हो, कसलाई हटाइदिने हो, कति तलब दिने हो, यो अनिश्चितता भयो भन्ने कुरा उठाउनु भएको थियो। हामीले के भन्यौँ भने सरकारले एउटा न्यूनतम पारिश्रमिक तोकेको छ। अहिले सबैसँग सहमति गरेर 17,000 समथिङ अहिले न्यूनतम पारिश्रमिक छ। हामीले के भन्यौँ, ऐनमा नै सरकारले तोकेको न्यूनतम पारिश्रमिकमा नघट्ने गरी स्थानीय तहले बाल शिक्षासँग रहेका सबै शिक्षकहरूलाई त्यो तलबमानभन्दा नघट्ने गरी तलब दिनुपर्नेछ र काम लगाउनु पर्नेछ भनेर ऐनमै राखिदिन्छौँ भनेर उहाँहरूसँग यो चाहिँ विकल्प राख्यौँ। भन्न त उहाँहरूले जो बाल शिक्षासँग सम्बन्धित नेतृत्वमा हुनुहुन्थ्यो, एकजना महिला नेतृत्व हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँले होइन कहाँ हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा गर्दै जाँदा उहाँले समस्या बुझेपछि यो कुराको सुनिश्चितता भयो भने यसले एउटा बाटो बनाउन सक्छ भन्ने कुरा उहाँहरूले पनि पोजिटिभली राख्नुभयो। त्यसपछि त्यो कुरा ऐनमा व्यवस्था भयो। अनि अर्को कुरा उहाँहरूले चाहिँ के छ भन्दा अहिले पेन्सनमा के छ भन्दा थायी भएपछि पेन्सनमा जानको लागि अवधि पुगेन भने 7 वर्ष अस्थायी भएको अवधि थपेर पेन्सन दिने व्यवस्था छ। उहाँहरूले चाहिँ के भन्दा 7लाई बढाइदिनु पर्यो अथवा खुला गरिदिनु पर्यो, जति अस्थायी छ सबै थपेर पेन्सनमा जाने प्रबन्ध गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यो चाहिँ गर्दा अरबौँ अरबौँ रुपियाँको धेरै ठुलो अन्तर देखिने भयो तत्कालको लगानी। त्यसपछि उहाँहरूले पछि आएर 10 वर्षको कुरा गर्नुभएको थियो, त्यसमा गर्न सकिने कि नसकिने छलफल चलिरहेको थियो। अब त्यति बेला म चाहिँ अनफर्चुनेटली हस्पिटलाइज भएँ, अरूले कुराकानी गर्नुभयो साथीहरूले। त्यसपछि अर्थ मन्त्रालयसँग कुरा गर्दा 3 वर्ष बढाउँदा पनि अलि धेरै अरबकै कुरा आएपछि अहिले त्यो गर्न सकिँदैन, बरु हामीले चाहिँ के भन्दा अर्थतन्त्रको सुधारको सँगसँगै त्यो कुराहरूलाई फेरि परिमार्जन गर्ने कुरा तरिकाले उहाँहरूसँग कुरा गर्ने भन्ने कुरा भएछ। त्यो अनुसार उहाँहरूलाई ब्रिफिङ पनि गरिएछ। त्यसमा उहाँहरूको अहिलेको आपत्ति त्यो चाहिँ अस्थायीको अवधि जति थप्ने हो त्यसमा अरू वर्ष थप्नु पर्यो भन्ने उहाँहरूले अहिले त्यसमा चाहिँ राख्नु भएको छ। त्यो कुरा एउटा अहिले जोडिएको छ। त्यसपछि यो ट्रेड युनियनसँग जोडिएको कुरा छ। त्यति बेला पहिलाको विधेयकमा ट्रेड युनियनको परिकल्पना थिएन। निजामती सेवा विधेयक पनि तयारी हुँदैछ। निजामती सेवा पनि पहिलाको विधेयकमा, संसदमा गएको विधेयकमा पनि ट्रेड युनियनको कुरामा हटाउने कुरा थियो। तर अहिले शिक्षा ऐनमा हामीले के गर्यौँ भन्दा महासङ्घको व्यवस्था गर्ने, राजनीतिक प्रकृतिको होइन कि गैर राजनीतिक प्रकृतिको यो उद्देश्यसँग जोडिएको महासङ्घ हुनेछ र यो कुरासँग जोडिएका शिक्षकहरू महासङ्घको सदस्य हुनुहुनेछ र महासङ्घसँग जोडिएका सङ्गठनहरू रहनेछ भन्ने तरिकाको प्रबन्ध गरियो। किन भन्दा धेरै वर्ष अगाडि मलाई याद छ, ऐनमा कुनै कुरामा हामीले हाम्रो आमद उपाध्याय शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यति बेलै संशोधन गर्दा शिक्षकहरूले पार्टीको सदस्यता नलिने गरी संविधानमा भएको व्यवस्थालाई व्यवस्थापन गर्न त्यति बेला ऐनमा राखेको व्यवस्था धेरै वर्ष अगाडि, अहिले होइन। यो सबै कुरालाई हेरेर संविधान कानुनको निर्वाचन ऐनको सबै हेरेर हामीले महासङ्घको व्यवस्था पनि राख्यौँ। उहाँहरूले अहिले चाहिँ के छ भन्दा फेरि भेटघाट भएको छैन, उहाँहरूले बाहिरबाट आएको फिडब्याक अनुसार त्यो गैर राजनीतिक चरित्र भन्ने किन राख्यो त्यो शब्द, त्यसले त हाम्रो अधिकारमाथि अङ्कुश लगायो भनेर भन्नुभएको छ रे भन्छु म चाहिँ, किन मसँग त्यसपछि कुरा भएको छैन। यसरी के भन्दा यिनी कुराहरूको बारेमा भयो र उहाँले राखेको 17 बुँदे जुन अहिले माग नयाँ राख्नु भएको छ, उहाँले राखेको मागमा केही मागहरू नियमावलीमा सम्बोधन गर्ने माग रहेछन्। उहाँले त्यो जब यो सुरु गर्नुभयो अनि यति कुरा भइसकेपछि विधेयक दर्ता हुनुभन्दा अगाडि मलाई मुख्य सचिव र शिक्षा सचिवले भनेको कुरा भन्दैछु। एक दिन त्यो विधेयक दर्ता गर्नुभन्दा अगाडि शिक्षक महासङ्घका प्रतिनिधिलाई बोलाएर विधेयकमा यो व्यवस्था हुने भयो, तपाईँहरूसँग भएको छलफल अनुसार यो यो गर्न सकिने भयो, यो कुरा नियमावलीमा हुन्छ, यो कुरा अर्थको निर्णयबाट हुन्छ भनेर सबै कुरा उहाँहरूलाई सम्झाएर धेरै कुरा त ठिकै भएछ, तर अलिकति केही कुराहरू त अलिकति असहजै भयो, तैपनि ठिकै छ भनेर उहाँहरू जानुभयो भनेर मुख्य सचिव र शिक्षा सचिवले हामीले गरेको ब्रिफिङ हो। त्यसपछि उहाँहरूले विधेयक जब दर्ता भयो, दर्ता भएपछि सरकारको कसैसँग पनि सम्पर्क नगरिकन, मसँग पनि सम्पर्क गर्नु भएन, शिक्षा मन्त्रीसँग सम्पर्क गर्नु भएन, अब कानुन सचिवसँग सम्पर्क गर्नु भएन, कानुन मन्त्रीसँग कसैसँग सम्पर्क नगरिकन युनिल्याटरली एकैचोटि उहाँहरूले के गर्नुभयो भन्दा विज्ञप्ति मार्फत मागपत्र, त्यो मागपत्रसँगै संविधान दिवसको दिनमा 3 गते देशभरिका विद्यालय बन्द र राजधानी केन्द्रित आन्दोलनको घोषणा गर्नुभयो।
त्यो घोषणाको सार्वजनिक विज्ञप्ति आएपछि हामीले थाहा पायौँ। त्योभन्दा अगाडि उहाँहरूले विधेयक दर्ता भयो, तपाईँहरूसँग यो कुरा भएको थियो, यो कुरा गर्नु भएन, यो कुरा भएन भनेर भन्नु भएन। यो कुरा एकदमै गम्भीर छ। म केन्द्रीय समितिलाई कुरा सबै नेताहरूलाई प्रश्न हुनु जरुरी छ। उहाँले गर्नु भएन, कोही जानकारी गराउनु भएन, हाम्रो यही हाम्रो असहमति छ विधेयकमा भनेर भन्दा पनि भन्नु भएन। र के के कुरा त्यो 17 बुँदे ल्याएर सरकारलाई अथवा मलाई अथवा शिक्षा मन्त्रीलाई कहीँ पनि हाम्रो यसमा उयो मिलेको छैन भनेर ज्ञापन पत्र पनि दिनु भएन, विज्ञप्ति निकाल्नुभयो। तैपनि प्रधानमन्त्री जानुभयो, त्यो जिम्मेवारी मेरो टाउकोमा आयो। प्रधानमन्त्रीसँग मैले कुरा गरेँ, जसरी हुन्छ शिक्षकहरूको आन्दोलनलाई अगाडि बढ्न नदिने गरी मिलाउनु होला भनेर उहाँले चाहिँ निर्देशन दिएर जानुभएको थियो। तत्कालै म एयरपोर्टबाट फर्कने बित्तिकै सम्पर्क सुरु गरेँ। आफैले हाम्रो शिक्षक सङ्घको अध्यक्षलाई पहिला मैले फोन गरेँ, यो के गरेको तपाईँहरूले अध्यक्षजी, आखिर कुरा त्यत्रो भयो, महिना दिनसम्म म पनि खटेँ, तपाईँ निरन्तर उ गर्नुभयो भन्दा होइन, तपाईँ चाहिँ दाइ, तपाईँ चाहिँ अस्पतालमा भर्ना भएपछि त तपाईँले भने गरे भन्दा पृथक खालको विधेयक लिएर ल्याइदिए, हामीलाई धोका दिए भनेर ठ्याक्कै कुरा गर्नुभयो। मैले भने त्यही हो भने पनि एकचोटि कम्तीमा घोषणा गर्नुभन्दा अगाडि तपाईँहरूले मलाई बिरामी हुँदा हस्पिटल भेट्न जानुभएको थियो, बिरामी भएर फर्किएपछि उहाँहरू चाहिँ शिक्षक सङ्घका अध्यक्ष महासचिव जो आएर धेरै हाम्रो चाहिँ के भन्छ धेरै कुराहरू एडजस्ट भयो, यसले पार्टीलाई पनि धेरै राम्रो जस गएको छ, शिक्षक सङ्घले जस पाएको छ, देशभरि एउटा चाहिँ राम्रो सकारात्मक सन्देश गएको छ भनेर अध्यक्षले नै मलाई भन्नुभयो। म बिरामी भएर फर्केर आएपछि त्यसको 3 दिनपछि त्यो घोषणा गर्नुभयो, उहाँहरूले आन्दोलनको घोषणा गर्नुभयो। मैले उहाँलाई फोनमा भन्दा म बाहिर छु दाइ, तपाईँ बाहिर हुनुहोला, तर यो युनिलेटरी आन्दोलन गरेको शिक्षकहरूको अहिलेसम्मको आन्दोलनको अभियान उसलाई थाहा छैन अध्यक्षलाई। पहिला अल्टिमेटम दिने, कालो पट्टी बाँध्ने, अनि त्यसपछि आएर चाहिँ के अरे एक दिन शिक्षा बन्द गर्ने, त्यसको विभिन्न चरणको आन्दोलन गरेको चलन छ। तर यसरी वार्तामा बसेर आत्माको उहाँले फेरि के गर्नुभयो, यी कुराहरू पहिलाको विधेयकभन्दा सकारात्मक छ, यी कुराहरू चाहिँ नकारात्मक छ भनेर आफैले त्यो सूची बनाएर मलाई पनि पठाउनु, अरूले पनि बाँड्नुभयो, फेरि बाँड्नु भएको छ उहाँले आफैले। पहिलाको विधेयकभन्दा यो विधेयकमा यी सकारात्मक छन्, यी कुराहरू मिलेका छैन भनेर आफैले त्यो पनि तयार गरेर त्यो पनि बाँड्नु। त्यसपछि मैले उहाँलाई भनेपछि म चाहिँ बाहिर छु दाइ, हजुरले भनेको कुरा पनि ठिकै हो, तर अविश्वास लाग्यो हामीले चाहिँ के भन्दा तपाईँ पनि बिरामी यताउता के के त्यस्तै कुरा गर्नुभयो, तर जे होस् बेठिक भयो, त्यत्रो चाहिँ कुरा तपाईँले भन्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो, गरेको भए बाटो निक्लिन्थ्यो भनेर मैले भने। उहाँले म बाहिर छु, फर्केर आएपछि तपाईँलाई फोन गर्छु भन्नुभयो। भनेको आज 7 दिन भयो, हाम्रो शिक्षक सङ्घको अध्यक्षले मसँग सम्पर्क गर्नुभएको छैन। मैले अनेस्टली कुरा राख्नुपर्छ, यो केन्द्रीय समितिमा जानकारी गराउनुपर्छ सबैलाई। त्यसपछि अनि मैले आफैले नै के गरेँ भन्दा जेसुकै भए पनि शिक्षकहरूले गरिहाल्नुभयो र शिक्षा सचिवजी तपाईँले उहाँहरूसँग कुरा गर्नुहोस्। शिक्षा सचिव फेरि उहाँहरू महिना दिनसम्म उहाँहरू असाध्यै राम्रो ट्युनिङ छ, महासङ्घका पदाधिकारीहरूसँग उहाँहरू चाहिँ अत्यन्त फ्रेन्डली कुरा गर्नुहुन्छ। उहाँलाई सम्पर्क गर्नुहोस्, आउनुहोस्, कुरा गरौँ, तपाईँहरू के के कुरा असहमत छ, दर्ता गरे विधेयकमा असहमति के के हो, हामीले सार्वजनिक रूपमा पायौँ, जानकारी पायौँ, बसौँ भन्दा उहाँहरूले पहिलो चरणमा शिक्षा सचिवले भनेअनुसार हामी कर्मचारीसँग वार्ता गर्दैनौँ भनेर जवाफ दिनुभयो भनेर भन्नुभयो पहिलो चरण। त्यसपछि मैले फेरि मिटिङ गरेँ रक्षा मन्त्रालयमा, शिक्षा मन्त्री, कानुन मन्त्री, सचिव, मुख्य सचिव सबैलाई राखेर फेरि छलफल गरेर त्यसपछि महासङ्घको अध्यक्षलाई कुरा गर्नुभन्दा अगाडि मैले भने ठिक छ, तपाईँहरूले कर्मचारीसँग गर्नु भने शिक्षा मन्त्रीजी अब यो विधेयक दर्ता भएको छ शिक्षा मन्त्रालयको तर्फबाट, तपाईँले नै वार्तामा बोलाउनुहोस्, हामी चाहिँ राजनीति गर्ने मान्छेले धेरै कर्ज लिनु हुँदैन, ठिकै छ, के भयो त भने शिक्षा मन्त्रीको तर्फबाट वार्तामा बोलाउने कुरा पनि कुरा भयो। त्यसपछि तैपनि कुरा गरौँ भनेर कुरा गर्न लगाइयो। कुरा गर्न आउँदाखेरि जवाब के आयो भने हामीले आन्दोलन घोषणा गरिसक्यौँ, यो आन्दोलनभन्दा अगाडि हामी वार्तामा बस्यौँ भने हामी नेताहरू